सबैलाई 안녕하세요, नमस्ते। फेरि पनि आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। ध्यान दिएर सुन्नुहोला। मिनिङको भिडियो लिएर आएको छु आज मैले। खोङजाङ कारखाना, कम्पनी, कम्पनीभित्र कस्तो कस्तो सामानहरू हुन्छ, के के हुन्छ, सबै यही भिडियो मार्फत हजुरहरूले जान्न सक्नुहुन्छ। त्यसैले गर्दा ढिलो नगरिकन सुरु गरौँ। ध्यान दिएर सुन्नुहोला, कपीमा लेख्नुहोला, आफूले पछिलाई काम लाग्छ, कपीमा सार्दा काम लाग्छ पछि पढ्नलाई। अहिले यहाँ मोबाइलमा मात्र हेरेर बिर्सिन सक्नुहुन्छ। त्यसैले गर्दा ढिला नगरी सुरु गरौँ है त। खोङजाङ कारखाना कम्पनी अब 1 नम्बरमा छ खोङ्गु भनेको औजार। यसरी पढ्नु है, खोङ्गु भनेको औजार, खोङ्गु भनेको औजार। एउटा मिनिङ लगभग 4 चोटि 5 चोटि हजुरहरूले रट्या रट्याइ गर्नु कि त्यसरी छिटो बस्छ। मैले पनि त्यस्तै गरी पढ्थेँ। खोङ्गु भनेको औजार, खोङ्गु भनेको औजार, खोङ्गु भनेको औजार भन्दै लगातार त्यसरी भन्दै जानु, एकदम छिटो कण्ठ हुन्छ यसरी मिनिङ पढ्दा। 1 नम्बरमा छ खोङ्गु, खोङ्गु भनेको औजार, खोङ्गु भनेको औजार, खोङ्गु औजार। आन्जनमो भनेको सुरक्षित टोपी, आन्जनमो भनेको सुरक्षित टोपी, आन्जनमो भनेको सुरक्षित टोपी, आन्जनमो भनेको सुरक्षित टोपी। 3 नम्बर आनग्याङ भनेको चस्मा, आनग्याङ भनेको चस्मा, आनग्याङ भनेको चस्मा, आनग्याङ चस्मा, आनग्याङ भनेको चस्मा। सिनबाल, सिनबाल भनेको जुत्ता, सिनबाल भनेको जुत्ता, सिनबाल भनेको जुत्ता, सिनबाल भनेको जुत्ता। 5 नम्बर छाकपजाङ भनेको काम गर्ने ठाउँ, छाकपजाङ भनेको काम गर्ने ठाउँ, छाकपजाङ भनेको काम गर्ने ठाउँ, छाकपजाङ काम गर्ने ठाउँ। 6 नम्बर खिगे भनेको मेसिन, खिगे भनेको मेसिन, खिगे मेसिन, खिगे मेसिन, खिगे भनेको मेसिन। 7 नम्बर छिकजाङ भनेको कार्यशाला, छिकजाङ भनेको कार्यशाला अथवा कार्यस्थल, छिकजाङ भनेको कार्यशाला, छिकजाङ भनेको कार्यशाला। 8 नम्बर आन्जन्ते भनेको सुरक्षित पेटी, आन्जन्ते भनेको सुरक्षित पेटी, आन्जन्ते भनेको सुरक्षित पेटी, आन्जन्ते सुरक्षित पेटी। 9 नम्बर आन्जन बेल्थु भनेको सुरक्षित पेटी, आन्जन बेल्थु भनेको सुरक्षित पेटी, आन्जन बेल्थु भनेको सुरक्षित पेटी। 8 नम्बर र 9 नम्बरको एउटै हो है, मिनिङ फरक छ, नेपालीमा चाहिँ एउटै छ। 10 नम्बर छुलगुन भनेको काममा प्रस्थान, छुलगुन भनेको काममा प्रस्थान, छुलगुन भनेको काममा प्रस्थान, छुलगुन भनेको काममा प्रस्थान। अब 11 नम्बर सेङसान भनेको उत्पादन, सेङसान भनेको उत्पादन, सेङसान उत्पादन, सेङसान भनेको उत्पादन। 12 नम्बर फुल्ल्याङ भनेको बिग्रिएको सामान, फुल्ल्याङ भनेको बिग्रिएको सामान, फुल्ल्याङ भनेको बिग्रिएको सामान, फुल्ल्याङ बिग्रिएको सामान, फुल्ल्याङ भनेको बिग्रिएको सामान। 13 फेङ्गिल भनेको काम गर्ने दिन, फेङ्गिल भनेको काम गर्ने दिन, फेङ्गिल भनेको काम गर्ने दिन। 14मा नि छुजुङ भनेको नि काम गर्ने दिन, 14को नि फेङ्गिल र छुजुङ भनेको काम गर्ने दिन, फेङ्गिल भनेको नि काम गर्ने दिन, छुजुङ भनेको नि काम गर्ने दिन, छुजुङ भनेको नि काम गर्ने दिन। 15 इप्सा भनेको कम्पनी प्रवेश, इप्सा भनेको कम्पनी प्रवेश, इप्सा भनेको कम्पनी प्रवेश। 16 नम्बर थोइजिक भनेको अवकाश, थोइजिक भनेको अवकाश, थोइजिक भनेको अवकाश, थोइजिक भनेको अवकाश। छोथोइ भनेको ड्युटी हुनु पूर्व ड्युटी छाड्नु, छोथोइ भनेको ड्युटी हुनु पूर्व ड्युटी छाड्नु, छोथोइ भनेको ड्युटी हुनु पूर्व ड्युटी छाड्नु। अब यो छोथोइ भनेको के हो भन्दाखेरि ड्युटी आफूले काम गर्दा गर्दै काम नसकिकन बिचैमा काम छोडेर जानु छोथोइ भनिन्छ। छोथोइ ड्युटी हुनु पूर्व ड्युटी छाड्नु, काम नसकिकन काम गर्दा गर्दै अब आफूलाई काम गरेर काम छुट्नुलाई छोथोइ भनिन्छ है। अब 18 नम्बर छाकबोक भनेको काम गर्दा लगाउने ड्रेस, छाकबोक भनेको काम गर्दा लगाउने ड्रेस, छाकबोक भनेको काम गर्दा लगाउने ड्रेस, छाकबोक भनेको काम गर्दा लगाउने ड्रेस। थोइजिक गुम भनेको अवकाश रकम, थोइजिक गुम भनेको अवकाश रकम, थोइजिक गुम भनेको अवकाश रकम, थोइजिक गुम भनेको अवकाश रकम। अब 20 नम्बर खुन्मु इल छाकब भनेको काम अथवा ड्युटी, खुन्मु इल छाकब भनेको काम अथवा ड्युटी, खुन्मु इल छाकब भनेको काम अथवा ड्युटी। इल्था 21 इल्था भनेको सम्झौता पुरा हुनु पूर्व कम्पनी छाड्नु, इल्था भनेको सम्झौता हुनु पूर्व कम्पनी छाड्नु, इल्था सम्झौता पुरा हुनु पूर्व कम्पनी छाड्नु।
इल्था भनेको सम्झौता पुरा हुनु पूर्व कम्पनी छाड्नु। अब 22, थोइसा भनेको कम्पनी छाड्नु, थोइसा भनेको कम्पनी छाड्नु, थोइसा भनेको कम्पनी छाड्नु, थोइसा भनेको कम्पनी छाड्नु। 23, थोइगुन भनेको काम छुट्ने, थोइगुन भनेको काम छुट्ने, थोइगुन भनेको काम छुट्ने, थोइगुन भनेको काम छुट्ने। 24, ह्युइल भनेको बिदा, ह्युइल भनेको बिदा, ह्युइल भनेको बिदा। 25, सुरेङ भनेको परिमाण, सुरेङ भनेको परिमाण, सुरेङ भनेको परिमाण, सुरेङ परिमाण, सुरेङ परिमाण। 26, फुफुम भनेको पार्ट्स, फुफुम पार्ट्स, फुफुम भनेको पार्ट्स, फुफुम भनेको पार्ट्स, फुफुम पार्ट्स, फुफुम पार्ट्स। 27, फोवानग्याङ भनेको सुरक्षित चस्मा, फोवानग्याङ भनेको सुरक्षित चस्मा, फोवानग्याङ भनेको सुरक्षित चस्मा, फोवानग्याङ भनेको सुरक्षित चस्मा। 28, मोत भनेको काँटी अथवा किल्ला, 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 मोत भनेको काँटी अथवा किल्ला। 29, इल भनेको एक अथवा काम, इल एक अथवा काम, इल भनेको एक अथवा काम, एक पनि हुन्छ र काम पनि, इल। 30 नम्बर, आन्जनवा भनेको सुरक्षित जुत्ता, आन्जनवा भनेको सुरक्षित जुत्ता, आन्जनवा भनेको सुरक्षित जुत्ता। 31, छाङ्गाप भनेको पन्जा, छाङ्गाप भनेको पन्जा, छाङ्गाप पन्जा, छाङ्गाप भनेको पन्जा, छाङ्गाप भनेको पन्जा। 32, होइसा भनेको कम्पनी, होइसा भनेको कम्पनी, होइसा कम्पनी, होइसा भनेको कम्पनी, होइसा भनेको कम्पनी हो। यसरी रट्टा हानेर पढ्नु होला एकदम। एउटा मिनिङ 4-5 चोटि 6-7 चोटि पढ्नुहोस्। अझ पनि आएन भने कापीमा लेख्नुहोस्, कापीमा हो 10-12 चोटि एउटै मिनिङ त्यही लेखे लेखे गर्नुहोस्, कण्ठै हुन्छ। मिनिङ चाहिँ फेरि यो पढेर भोलिपल्ट अर्को पढ्ने, फेरि रिपिट गर्ने गर्नु, फेरि त्यो अरू पढ्दै पढ्दै गएर यता रिपिट नगर्दा फेरि बिर्सिन सक्छ। त्यसैले गर्दा आज पढेको फेरि भोलि पनि पढ्नु, भोलि पढेको भोलिलाई भोलिको पर्सि पढ्ने, त्यो रिपिट गरिरहनु। आज पढेको भोलि पढ्ने, त्यो रिपिट गरिरहनु पर्छ, नत्र बिर्सिन्छ छिटै। 40मा 40 ल्याउने हो भनेर पढ्नु, एकदम मेहनत गर्नु, ढुक्क पास भइन्छ। त्यसैले गर्दा भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अब कमेन्ट गरिदिनु कस्तो लाग्यो भिडियो, लाइक पनि गरिदिनु होला। ल यति भन्दै आजलाई धन्यवाद। खामसामनिदा।